च्याप्पै ल यसरी हानिन्छ है साथीहरू। 2,84,000 रुपैयाँ चाहिँ श्रमदान गरेर निर्माण गरेको श्रम संस्कृति पार्कहरूबाट चाहिँ राजस्व सङ्कलन भएको छ।
2 घन्टा नरोकेको भए यहाँ कोसी फुट्थ्यो, यसपालि यो राजाबासै फुटाउँथ्यो भनौँ न।
त्यस्तो हुन्छ है। कालीन रूपमा चाहिँ अब खानेपानी समस्या न्यूनीकरण गर्नको लागि चाहिँ यही कोसीको अब पक्नु पक्नु यता भाँसिन्छ त अनि अब हाँस आउनु त आउनु त। नमस्कार सम्पूर्णमा, तपाईँलाई स्वागत गर्न चाहन्छु फेरि पनि रसिक थेबे युट्युब च्यानलमा। आज सिरुवा पर्व अर्थात् फेरि पनि सार्वजनिक बिदा परेको कारणले गर्दा सिरुवा पर्व मनाउनु हुने सर्वप्रथम सम्पूर्ण जति पनि यो पर्वसँग रिलेटेड हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई सिरुवा पर्वको चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आज सार्वजनिक बिदाको दिन म चाहिँ यो समयलाई सदुपयोग गर्नका निमित्त कोसीको यो नोचको छेउमा प्रकाशपुर प्लस राजाबास हुँदै प्रकाशपुरतिर आइपुगेको छु अहिले। आज विशेष गरी अरू बेला हाम्रो यो सार्वजनिक बिदाको दिन श्रमदान हुने गर्थ्यो, तर आज र हिजो नयाँ वर्षको दिन चाहिँ सार्वजनिक बिदा भए तापनि कुनै पनि श्रमदान नरहेको कारणले गर्दा म आजको दिनलाई चाहिँ सदुपयोग गर्नको निमित्त चाहिँ यो क्षेत्रमा राजाबासतिर प्रकाशपुरतिर भनौँ आइपुगेको छु। अहिले म ठ्याक्कै कोसीको नोचमा छु। आज हामी यो क्षेत्रमा चाहिँ के कस्ता गतिविधिहरू गर्छौँ ती सम्पूर्ण गतिविधिहरू यो भिडियो मार्फत राख्नेछु। आशा गरेको छु भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु हुनेछ भन्ने, र भिडियो के कस्तो लाग्छ कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सनुहोला यदि राम्रो लागेको खण्डमा। र यदि कोही साथीहरू च्यानलमा नयाँ पनि हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुको लागि अनुरोध गर्दै म यसरी भिडियो अगाडि बढाउन चाहन्छु। साथीहरू अहिले म ठ्याक्कै यो कोसीको नोच अगाडि छु, पछाडिपट्टि कोसी तपाईँहरू देख्न सक्नुहुन्छ। र कोसीतिर चाहिँ हामी, म र हाम्रो अमृत सर आइपुगेका छौँ। अमृत सरको घर पनि यतै राजाबास प्रकाशपुरतिर भएको कारणले गर्दा हामी यतातिर डुल्दैछौँ, यतातिर डुलिरहेछौँ। यतातिर के के छ भन्ने कुरा यो तपाईँलाई म अलिकति अगाडि अलिकति तपाईँलाई अचम्म लाग्न सक्छ। यो पिलरै पिलर, तिनवटा पिलर चाहिँ क्रस क्रस गरेर यो ठ्याक्कै कोसीको नोच अगाडि राखिरहेको छ। यसको चाहिँ के काम हुन्छ होइन, यसलाई किन राखेको भन्ने कुरा चाहिँ म थोरै हाम्रो अमृत सरसँग चाहिँ बुझ्न चाहन्छु। यतापट्टि अमृत सर, यता के यो अब मैले अघि नमस्कार, यो छ नि यत्तिकै यो अब कोसीको छेउमा यो होइन पिलरै पिलर राखेको देखिरहेको छु।
नमस्ते हजुर, म चाहिँ अमृत तामाङ।
यो यसको खास चाहिँ के काम गर्छ, यसले किन राखेको भनिदिनु पऱ्यो थोरै तपाईँलाई थाहा भएको जति। यतै
यसको चाहिँ काम भनेको के हो भने तपाईँको अब बर्खामा कोसी ऊ परसम्म कोसी जान्छ, ऊ पर बाटो छ नि त्यहाँसम्म कोसी जान्छ खास गरी। अनि त्यसको लागि रोक्नुको लागि चाहिँ यो पिलरले त रोकिँदैन नै तपाईँको, यसले। अनि कोसीमा त हरेक बगाएर आउँछ नि, अनि यसमा ट्याक्क बाँध बाँधिन्छ क्या तपाईँको, त्यो अड्किन्छ भनौँ न रुखहरू।
ए अड्किन्छ भने
ए पुरा यहाँ त तपाईँको बर्खामा त यी त्यो छ नि उता थुपारेकोहरू रुखहरू सबै त्यो हो त्यस्तो आएर अनि ट्याप्प यहाँ अड्केपछि त बाँधियो नि त कोसी त, पानी त जानु रोकियो।
अँ अँ अँ
त्यसको लागि चाहिँ यो लगाएको।
ए भनेपछि त्यस अब यो बर्खाको समयमा चाहिँ निकै ठुलो कोसी चाहिँ बढेर आउने भएको कारणले गर्दाखेरि चाहिँ त्यो बगेर आएको पानीमा कोसीलाई रोक्न नसके तापनि त्यो बगेर आएको पानीमा जुन चाहिँ सामानहरू हुन्छ त्यो कुराहरू अड्कियोस् अथवा बस्तीमा नपसोस् भन्नको लागि चाहिँ यो लगाइएको होइन त।
हजुर, कोसीमा यसमा कोसी थुनिन्छ,
कोसी थुनिन्छ, रोकिन्छ भनेपछि अरू बेला त यो कोसी बढेको बेला त यता गाउँ सबै बस्ती नै डुब्छ होइन त, पर परसम्म।
परसम्म जान्छ, ऊ परसम्म जान्छ, त्यसको लागि चाहिँ रोकेको यो।
जस मलाई पनि आजभन्दा निकै वर्ष अगाडि जस्तो लाग्छ यो कोसी बढेर चाहिँ तपाईँको निकै माथिसम्म नै आइपुगेको थियो, उतापट्टि ए भेन्डाबारी कतासम्म आइपुगेको जस्तो लाग्छ होइन।
हो। पोहोरको साल त तपाईँको अनि यहाँ झनै 2 घन्टा मात्रै परेको भए यो बाँध झनै फुटाइसकेको।
अँ
2 घन्टा, 2 घन्टा नरोकेको भए यहाँ कोसी फुट्थ्यो, यसपालि यो राजाबासै फुटाउँथ्यो भनौँ न।
त्यस्तो त्यस्तो हुन्छ है, झन्डा त्यति धेरै परेन।
त्यस्तो छ। हिउँदोमा त पानी छैन अहिले,
ल अहिले हिउँदो यो अब पानी खासै छैन त। पर साथीहरू चाहिँ केही साथीहरू चाहिँ अब पौडी पनि खेल्दै राख्नु भएको छ, स्विमिङ पनि खासै गएर छैन रहेछ भनेपछि होइन।
छैन अहिले बर्खा, हिउँदोमा त्यति हुँदैन यो।
र साथीहरू तपाईँले थाहा पाइसक्नु भएको छ आज चाहिँ म चाहिँ कोसीको यो प्रकाशपुर राजावास आसपासको कोशी क्षेत्रमा चाहिँ घुम्न आएको छु। आज यो सिरुवा पर्वको विशेष गरी बिदा परेको दिन भएको कारणले गर्दा र अब हाम्रो धरानले चाहिँ खानेपानी समस्या चाहिँ न्यूनीकरण दीर्घकालीन रूपमा गर्नको लागि चाहिँ यही कोशीको पानीलाई चाहिँ धरानमा लानुपर्छ भनेर बारम्बार बारम्बार केन्द्रीय सरकार अनि तपाईँको प्रदेश सरकारमा पनि हाम्रो आदरणीय मेयर साहबले गएर चाहिँ विभिन्न किसिमको पत्राचार गर्नेदेखिको लिएर आफै पनि अस्ति एउटा आन्दोलन पनि गर्नुभयो थोत्रे गाग्री भन्ने, यस्तो किसिमको विभिन्न अभियानहरू पनि चलिरहेको छ। किनभने धरान चाहिँ निकै लामो समयदेखि चाहिँ खानेपानीको समस्याबाट चाहिँ तपाईँको गुज्रिरहेको अवस्थामा चाहिँ अहिले चाहिँ धरानको आसपासमा रहेको विभिन्न सानातिना खोला खोल्सीहरू सर्दो खर्दो निशाने तामाखाम भालु खोला सेउती लगायत पवित्र भूमि विष्णु पादुकाकोबाट कोकाको पनि हामीले पानी श्रमदान गरेर चाहिँ जोडिसकेका छौँ। अब हाम्रो धरानमा रहेको सानातिना खोला खोल्सी सबै जोडेर चाहिँ अहिले दीर्घकालीन रूपमा नभए अल्पकालीन रूपमा चाहिँ खानेपानीको समस्या हामीले धेरै न्यूनीकरण गरिसकेका छौँ। दीर्घकालीन रूपमा चाहिँ अब खानेपानी समस्या न्यूनीकरण गर्नको लागि चाहिँ यही कोशीको पानी अत्यन्तै महत्त्वपूर्ण भूमिका अहिले खेल्ने गर्छ। यो पानी चाहिँ धरान पुगिसकेपछि वालछेल हामीलाई पुग्ने दीर्घकालीन रूपमा भन्ने छ। यसको लागि अब प्रक्रिया अगाडि बढिसक्नु भएको छ, बढाइसक्नु पनि भएको छ। अस्ति भर्खर पनि मेयर साहब फेरि दोस्रो पटक मन्त्रालय जानुभएको थियो। त्यो समयमा पनि प्रधानमन्त्रीज्यूले पनि यसको लागि चाहिँ अब प्रक्रिया अगाडि बढिसकेको, बजेट पनि 5 अर्ब तपाईँको 73 करोड छुटिसकेको भन्ने कुरा पनि जानकारी प्राप्त भएको छ। यो हामी सम्पूर्ण धरान नगरवासीको लागि मात्र नभएर धरानमा जो जसले खानेपानी समस्या न्यूनीकरण गर्नको निमित्त चाहिँ श्रमदान गर्नुभएको छ उहाँहरू सम्पूर्णको लागि पनि एकदम खुसीको कुरा हो र जति पनि श्रमदान गर्ने श्रमदाता हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। अब हामी पनि आज कोशीतिर रहन्छौँ। निकै मिठो हावा चलिरहेको छ। अघि सुरुमा त आउँदा गर्मी गर्मी भएको थियो, यो कोशीको छेउछाउ यसरी निकै मिठो शीतल महसुस भइरहेको छ। अब पर हाम्रो अरू साथीहरू पनि छ, गोपाल सर आउनुभएको छ, हामी त्यतातिर जान्छौँ। के कस्तो छ त्यहाँको अवस्था यहाँहरू सम्पूर्णलाई त्यो कुरा राख्नेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला साथीहरू है त। ल साथीहरू, अब मैले पनि लुगा चेन्ज गरिसकेको छु। त्यस्तो चेन्ज भन्नाले त्यस्तो धेरै हेभी त होइन, तर बाहिरबाट लगाएको ज्याकेट र ट्राउजर चाहिँ खोलेको छु। अब हामी पनि कोशीतिर जानुपर्ने हुन्छ। साथीहरू पर पुगिसकिसक्नु भएको छ, अगाडि बढिरहेछौँ। जुत्ताहरू पनि खोलियो, यसरी यता यता भेटेको छ होइन। त्यही भएको कारणले गर्दा अब हामी पनि चिप्लो पो छ त अनि यार, के छैन ल अगाडि बढिरहेका छौँ। के छैन, तपाईँ पो चप्पल लगाएर हो त पुरा चिप्लो छ। कोशीको नजिकै आइपुगिसकिसकेका छौँ हामी साथीहरू। तपाईँ देख्न सक्नुहुन्छ पानी धमिलो धमिलो छ। सायद यो अहिले पानी पर्ने सिजन भएको कारणले गर्दा माथितिर पानी परेको छ, त्यही भएर होला। अहिलेको अवस्थामा चाहिँ कोशीको गहिराइ कति छ भनेर चाहिँ अमितले चाहिँ नाप्छ, अब मापन गर्छ है।
त्यति नै हो गहिरो। छैन, जाउँ न गइँ।
होइन त गोपाल गएकोतिर त नि यति यति दिएको थिएँ त मैले अनि। ल साथीहरू, हामी पनि करिब करिब कोशीको बिच बिच भागसम्म आइपुगिसकेका छौँ होइन। यहाँसम्म आइपुगिसक्दा पनि पानी चाहिँ छैन। तपाईँ देख्न सक्नुहुन्छ पानी चाहिँ यति मात्र निकै कम सुकेको रहेछ, सुकेको रहेछ पानी चाहिँ, पानी छैन है। हाम्रो केही साथीहरू चाहिँ ऊ पर जाली पनि लिएर आएको कारणले गर्दा, अर्थात् त माछा मार्ने जाली लिएर आएको कारणले उनीहरू त्यहाँ माछा मार्छ। गोपालजी र एउटा सर हुनुहुन्छ त्यहाँ माछा मार्दै हुनुहुन्छ। हामी पनि त्यही क्षेत्रसम्म जाने कि भन्ने, तर उनीहरू जाल हान्दै हान्दै यतै फर्किन्छ भने सायद हामी जाँदैनौँ। तर पानी चाहिँ मैले तपाईँलाई बताउनु चाहेको चाहिँ पानी चाहिँ एकदमै कम रहेछ, निकै सुकेको रहेछ। यो हामी अहिले लगभग लगभग तपाईँको मध्य भाग त होइन, अलिकति तपाईँको जस 25% जति भित्र आइसक्दाखेरि पनि पानीको गहिराइ चाहिँ खासै छैन होइन। यस्तो चाहिँ अब यहाँ बिचमा त यस्तो छ। ल साथीहरू, अब हामी ऊ माथि एकछिन नजानु नजानु एकछिन नजानु तपाईँ ऊ माथि चाहिँ यो कोशीको मध्य भागतिर चाहिँ हाम्रो साथीहरू चाहिँ म जुम गर्दाखेरि तपाईँलाई आम्मा कस्तो बोल्दो आयो। यो ठाउँमा चाहिँ जालले माछा मार्दा चाहिँ अब हामी पनि दुईजना त्यहाँ क्या, अब अमित र म पनि अब यसरी जान्छौँ होइन। अब थाहा छैन है हामीलाई कहाँ गहिरो छ, होइन, कहाँसम्म छ थाहा छैन, तर हामी जाँदैछौँ। भिडियो चाहिँ हेर्दै गर्नु होला तपाईँहरूले है त। हामी गइरहेका छौँ साथीहरू, यो कोसीको बिचमा आज छौँ। आज यो सार्वजनिक बिदाको दिनलाई चाहिँ हामी सदुपयोग गर्दै केही साथीभाइ यतातिर घुम्नको लागि, रिफ्रेसमेन्टको लागि आएका छौँ। पर साथीहरू जाल हान्दै हान्दै गइराख्नु भएको छ। हामी पनि यो पानी चेक गर्दै गर्दै अगाडि बढिरहेका छौँ है त। तर है पानी साँच्चीकै है छैन रहेछ नि, स्वात्तै सुकेछ हौ। फेरि स्वात्तै सुकेछ भन्दा पनि के भन्छ, भरे माथिबाट बढेर हान्छ, फेरि उयो बिचमै अड्केला। कहाँ गएको तपाईँलाई पछ्याउँछु नि फेरि, तपाईँ अगाडि चेकमा पठाएको तपाईँलाई। यहाँ चाहिँ त्यो गोपालको चाहिने रहेछ वकीटकी। बलुवा त प्योर होला हौ यहाँको त। हाँ जानु र अनि मध्य भागमा आइसक्यो हामी पनि।
ए यहाँ त बलुवै छ त।
अम्बो पक्नु पक्नु, यता भाँसिन्छ त अनि। अब हाँस्छ कि आउनु त आउनु त, कस्तो नभए जुत्ता सबै भिजिसक्यो यहाँ।
आउन
यहाँ भाँसेर कति कति भइसक्यो हेर्नु न, त्यहाँ भाँसेको नि यार। यहाँ त कहाँ, यहाँ त भाँसिँदो रहेछ त नि। पर कहाँ गएको दुईजना त? आम्मामा झन् गएको गएको झन् पछ्यायो, झन् सरेको सरै गर्छ त यार। यहाँ त यो बाटो गएको होइन नि त, यता गएको। एट डर पो लाग्यो अहिले त्यो भाँसेको देखेर त यार, नजाउँ होला। ल साथीहरू मलाई अलिकति डर लाग्यो, अब भिडियो चाहिँ एकचोटि माथि पुगेर मात्र बनाउँछु। साथीहरू ल हामी त्यहाँ परबाट यो कोसी भित्रभित्र हिँड्दै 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 हिँड्दा कोसी त कोसी नै, तर अलिकति पानी सुकेको कारणले गर्दाखेरि चाहिँ हामी यतासम्म आउन सम्भव भएको छ। अहिले अगाडि बढिरहेको छ, किनभने हामी चाहिँ पर त्यो साथीहरू भएकोतिर लागेको, त्यहाँ चाहिँ जाल हान्दैछ हाम्रो साथीहरूले, त्यही भएको कारणले गर्दा अगाडि बढिरहेका छौँ। हामी जति सर्दै गयो उनीहरू उतै उतै हान्दै हान्दै पर पर गइरहेछ, भेट्नै सकिरहेको छैन। तर हामी मध्य मध्य भागतिर आइपुगिसकेका छौँ यो कोसीको पनि। साथीहरू र फेरि पनि जानकारी गराउन चाहन्छु, हामी कोसीको यो तीरतिर डुलिरहेका छौँ र कोसीको तीरतिर बिच भागमा भनौँ डुलिरहँदाखेरि चाहिँ हिजोको अलिकति स्मरण गराउन चाहन्छु।
कोसीको बिच भागमा हौ लगभग।
हिजो 2082 साल वैशाख महिनाको 1 गतेको दिन चाहिँ धरानले फेरि इतिहास रचेको छ। किनभने चाहिँ हिजो मात्र तपाईँको करिब 2,84,000 रुपियाँ चाहिँ श्रमदान गरेर निर्माण गरेको श्रम संस्कृति पार्कहरूबाट चाहिँ राजस्व सङ्कलन भएको छ। यो पक्कै पनि अहिले हेर्ने हो भने, इतिहासमा हेर्ने हो भने त्यस्तो कुनै पनि पार्क छैन जसले चाहिँ जुन पार्क चाहिँ श्रमदान गरेर निर्माण भएको छ र ती निर्माण गरेका पार्कले चाहिँ राज्यलाई उल्टै राजस्व सङ्कलन गरेर दिएको छ। त्यही पनि एकै दिनमा 2,84,000 होइन त्यत्रो राजस्व सङ्कलन गरेर दिएका छन्। र कतिपय त्यस्तो व्यक्तिहरू पनि छन् जसले चाहिँ श्रमदान गरेर के हुन्छ होइन, अर्का सम्पाङको भिजन छैन भन्ने पनि गरेका छन्। मलाई लाग्छ हिजोको त्यो राजस्व सङ्कलन भएको रकम र जति हिजो श्रम संस्कृति पार्कमा घुम्न जानेको सङ्ख्या भिड थियो, करिब तपाईँको 25-30 हजारजनाको सङ्ख्यामा भित्रेका थिए आन्तरिक तथा बाहिर पर्यटकहरू, त्यस्तै चाहिँ ती तत्त्वहरूलाई चाहिँ ती व्यक्तिहरूलाई चाहिँ गतिलो झ्यापट मिलेको छ। र सम्पूर्ण तमाम श्रमदाताहरू, सहयोगीदाताहरू र नैतिक, भौतिक, आर्थिक हरेक रूपमा चाहिँ हामीलाई सहयोग गर्ने दाताहरूलाई चाहिँ म अहिले यसै भिडियो मार्फत धेरै धेरै धन्यवाद र उच्च सम्मान गर्न चाहन्छु साथीहरू। र फेरि यता जोड्न चाहन्छु, हामी कोसीको यो बिच भागमा हिँडिरहेका छौँ। ल फाइनली साथीहरू, हामी अघि हाम्रो जाल हान्दै गरेको साथीहरूको छेउछाउ पुग्न लागिसकिसकेका छौँ। निकै लामो हिँडेर हामी आएको छौँ। पर पर परबाट हिँड्दै कोसीको बिचमा अलिकति समतल जमिन रहेछ, दुईजना जाल बोकेर आउँदैछ। माछा हेर्न आएको, कति पक्रियो? यहाँ जाल हान्दै हुनुहुन्छ है हाम्रो साथीहरूले, जाल हान्दै हुनुहुन्छ है।
मान्छेहरूलाई हिँड्नै भएन क्यामेरा।
कति देखाउ त, कति पक्रियो अहिले, कति आयो आउनु चाहिँ?
छैन पक्रेको एक
सानो सानो रहेछ त नि।
मसिनो मात्रै सानो रहेछ, रास्ता जानुपर्ने।
ल अब यहाँ कसरी हान्नुपर्छ, अब झ्याम्मै हान्दैछ।
चाहिँ टोक्री लिएर जानुपर्ने छ क्या। त्यो खोइ चाहिँ कस्तो पक्रियो त्यो छक्क भयो होइन।
च्याप्पै ल यसरी हानिन्छ है साथीहरू।
मछुवारा, अर्ग्यानिक मछुवारा हामी।
अर्ग्यानिक म त यहाँ सिकाउने हो।
सानो ठिक्क छिटिक्कको रहेछ नि त फेरि यो जालो पनि।
ठिक्कैको छ क्या। अनि यो पानी पनि अब यो सुक्दै गयो, सानो पानी खोला। राखा चाहिँ फिसिङ त्यही सिक्दैछु।
अब रट्किने बेला भयो।
रड होइन टोक्रीमा। पर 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 पर
ए डल्फिन पो आएछ त। अब सानो सानो चाहिँ रहेछ कि, तर ऊ सानो सानो चाहिँ छ रहेछ।
आम्बो यो नि त माछा छ माछा मसिनो दुइटा आयो,
ए हेर न, ऊ अर्को पनि आयो सिद्रा, ऊ हेर छ रहेछ त यार।
तिनवटा आयो, तिनवटा आयो, खतरा आयो त यार। क्यामेराम्यान नभएर हो क्या, लजाएको थियो क्या माछाहरू आउने। क्यामेराम्यान आउने बित्तिकै माछाहरू उर्रो आयो त्यसै खोलामा।
फेरि हो ल
माछा पर्ने ठाउँमा हानिदिउँ ल सर।
हेरेर हानिदिनुहोस् झम्मै।
भिडियो हानिदिनु भएको नि सर।
कस्तो यो कोसीमा त अनि ओभर मजाको क्वालिटी आउँदो रहेछ यार।
हो र, तर दामी आइरहेछ हौ।
अँ हो नि।
यो चाहिँ मोबाइल चाहिँ पर सर।
यहाँ नि आम्मा गोपाल फेरि माछा कलेक्सन चाहिँ गोपालजीले गर्दै हुन्छ यता, अहिले यता अमृतले।
त्यहाँ म माछा कोसीमा आऊ यता, कहाँ माछा हो, म कोसी माछा सब लाने यहाँ।
ल यहाँ कसरी हान्नुपर्छ? अनि आवाज आउनु पर्छ नि त, हाम्रो त कहाँ आवाज आयो त हौ,
अब पर ठुलो एक केजी ल।
त्यसले त ऊ पर हान्दै होइन,
उता हामी यता आउँदा त्यता उता हान्दै जान्छ क्या।
हान्दै निस्क्यो नि त।
अनि माछै नभएपछि त्यो अब हुन त त्यो अलिक अनुभवै हो कि
यहाँ त यहीँ वरिपरिको हानिरहेको छ नि,
तिनीहरूको खेती त्यही हो,
एक छाक लिएर जान्छ जान्छ, हामी पनि एक छाक त बनायौँ।
खेती तिनीहरूको त्यही हो नि।
माछा चाहिँ छैन त हौ सर।
खोइ त हो भने। अरे हो पिरो ए
हो ए
क्यामेरादेखि आएपछि मात्रै आउँदैछ माछा।
सबै पिटुवा रहेछ।
यो रहेछ है शैली चाहिँ एउटा चाहिँ
त्यतिको ठिक छ है। एउटा मात्र पछाडि अलिकति मात्र राख्ने हो क्या पछाडि।
कोसीको तिरैतिरमा आज चाहिँ हामी माछा मार्दैछौँ।
कुममा राख्नु न, यही कुममा त्यसमा यसलाई ठाडो पार्नु न यसलाई चाहिँ।
ए गएन गएन
त्यही त गोलो जाँदा यहाँनिर यस्तो खुल्ला पार्नुपर्छ है हानेको।
तान तान हुन्छ।
होइन, मेरो कुम्मै मिलेन सर, मैले यो उयो गरिसकेँ, नोटिस गरिसकेँ।
मिलाउनु त सर म एकछिन पक्रिन्छु।
ल साथीहरू, अहिले हामी कोसीको बिच भागमा छौँ होइन। त्यही हो, पहिलोपटक जीवनको अनुभव पनि लिइयो। के मतलब भनेको मतलब यो जाल हान्ने, माछाको जाल हान्ने अनुभव चाहिँ पहिलोपटक जन्मेर अहिलेसम्मकै पहिलोपटक जाल हान्ने, त्यही पनि कोसीको यो बिच भागमा। निकै अलिक पहिलोपटक गर्दा त अप्ठ्यारो अप्ठ्यारो हुने रहेछ होइन। खासै यो जाल हान्ने काम पनि त्यति सजिलो चाहिँ होइन रहेछ। हरेक कुरा मिलाउनु पर्छ, टाइमिङदेखि तपाईँको त्यो जाललाई पनि बेटार्ने होइन, डोरीहरू पनि बेटार्ने कुराहरू रहेछ। तर पहिलो अनुभव राम्रै लाग्यो। अब अमितले पनि यहाँ गर्दैछ नि होइन, यो अमित सरले पनि झम् कि झम् ल हानेर एउटा माछा निकाल्नु पऱ्यो, एउटा भए पनि हुन्छ छिटो। पर हाम्रो सर चाहिँ खेल्दै हुनुहुन्छ स्विमिङ पनि बिच भागमा। छिटो न खोइ त हौ, हानौँ न लु। ल हामी चाहिँ हान्दा हान्दा पनि पार लाउन सकेन, सरले चाहिँ एक्लै पर बिचमा गएर हान्दै हुनुहुन्छ। हामी त धेरै कोसिस गर्दा पनि एउटा निकाल्न सकेन यो सिकारुहरू यस्तै। हामी चाहिँ उहाँ चाहिँ अलिकति प्रोफेसनल टाइपले झम्की झ्याम हान्दै हुनुहुन्छ, उहाँ चाहिँ निकाल्दै गोजीमा पनि हाल्दै हुनुहुन्छ। कोसीको बिचमा पानी छैन होइन, त्यही भएको कारणले सजिलो भइरहेछ आज हान्नलाई जाल पनि। अब हामी हान्दै हान्दै फर्किँदैछौँ साथीहरू। आम्मा गोपाल त खतरा स्विमर भइसक्यो यार।
ओ र नि
ल यहाँ
आमा हेर्नु, गोपाल सर जस्तो त कहाँ हामी खेल्छ नि।
डेन्जर खेल्दो रहेछ त गोपाल त।
गोपाल सरलाई सिकाउनु न भनेको मान्नै मानेन।
ल्याक्क भयो गुरु रसिक गर्ने पोस्ट स्विमर त आउन।